गुड मर्निङ सेवा सम्पूर्ण युट्युब फ्यामिलीलाई welcome अनि welcome back to my YouTube channel again Shrikala Rai. नयाँ दिन नयाँ सुरुवातको साथमा म चाहिँ उपस्थित भइसकेको छु। I hope तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला, ठिकठाकै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम ठिकठाक स्वस्थ व्यस्तै छु कि, तर यो जाडोले चाहिँ के गर्नु क्या, हेर्नु न हौ, आज पनि हुस्सु लागिरहेको छ। 2-3 दिन चाहिँ घाम लाग्यो होइन, अनि फेरि आज हिजो बेलुकादेखि चाहिँ अलिअलि हुस्सु लागेको थियो कि, आज त पुरै बिहान त पुरै हुस्सु। अहिले चाहिँ म यहाँ बिहान बिहान भ्लग स्टार्ट गर्दैछु। बिहान त के भन्नु साथीहरू, 8 बज्न आँटिसकेको छ, तर अब मेरो लागि चाहिँ बिहानै हो यो चाहिँ भन्नुपर्छ। 7 बजी उठि चाहिँ 8 बजीसम्म चाहिँ बिहानै हुन्छ नि त होइन। अनि लुगा धुनु पनि हेर्नु न यति धेरै छ क्या। म चाहिँ अब आज बिहान घाम लाग्छ, बिहानै धुनु पऱ्यो, किन रातितिर हिजो लुगा धुनु भनेर छोडिदिएको साथीहरू। लुगा त अब बिजोग भएर बसिरहेको छ। अब त्यो लुगा के गर्नु, कतिखेर धुने यस्तो जाडोमा होइन, पानी छुनु सक्ने अवस्था छैन। यो पुस महिनाको पनि 15-16देखि त यता त के साह्रो हुस्सु लागेको हुस्सु लागेको अचम्मै गरी लागिरहेको छ होइन। धन्न नानीहरूको चाहिँ विन्टर ब्रेक भएको छ र ढुक्क आनन्द भएको छ, नत्र त यस्तो जाडोमा केटाकेटीलाई यति गाह्रो हुन्थ्यो नि होइन। आम्मा के गर्नु बाबारे भने जस्तो। अनि म चाहिँ माथि पानी तान्दैछु कि, अनि त्यस पछाडि यहाँ तल हाम्रो घर बनिँदैछ, हाम्रो घर अरे हाम्रो घर नजिकै घर बनिँदैछ नि त। सो त्यही भएर पनि घरङ रङ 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 आइराखेको होला। अनि मैले चाहिँ बिहान बिहान यहाँ कफी लिइराखेको छु। हाम्रो कफी खाने मगहरू पनि कता कता पुग्यो थाहा छैन होइन, सबै कोही फुटेर चर्केर कहाँ पुगिसकेको छ। अनि दुईवटा थियो, दुईवटा पनि कहाँ पुग्यो होइन। अनि त्यही भएर म चाहिँ तातो तातो कफी लिएर आइराखेको छु। यस्तो जाडोमा कफी त खानै पर्यो है। अनि त्यस पछाडि यो चाहिँ मैले हिजो डस्टबिनमा लगाउनु सकिएको थियो र डस्टबिनमा लगाउनु पर्यो भनेर लिएको, यहाँ छोडेर राखेको रहेछ। खोज्दा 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 भेटिँदैन। ल साथीहरू, अब चाहिँ म दोकानतिर छिर्छु, कान्छी खाना पकाउँदैछ होइन। अनि त्यस पछाडि एकछिन बाहिर निस्किनु पर्ने काम छ, बाहिरतिर जान्छु मलाई, के कस्तो हुन्छ हेर्दै गर्नु होला। आमामामा रियल त यहाँ पो देखिन्छ त, यी हेर्नु त, यी अनुहार यता त अलिक लाइटले गर्दाखेरि गोरी देखिन्छ। अनि यहाँ चाहिँ साग, यो साग चाहिँ हिजो दिदीले यहाँ माथि दिदीले ल्याइदिनु भएको, केलाउनै भएको छैन हेर्नु न गाइस। हिजो चाहिँ मेरो धागोको लन्ठा मन्ठाले गर्दाखेरि यत्तिकै छ कि। अब यो साग चाहिँ म केलाइदिन्छु। ओभरै मनपर्छ मलाई सिमे साग चाहिँ, के भएको मा कसैलाई चाहिँ हिलै गनाउँछ अरे, मलाई त हिलो पनि गनाउँदैन, मिठो लाग्छ। अब केलाउँछु अनि अब भरे पकाएर खानुपर्छ। यो चाहिँ अहिले बिहान 8 बजेको धरानको भ्यू यस्तो छ गाइस। जाडो भन्नु त के भन्नु होइन, कति भन्नु जाडो पनि भन्दा भन्दा अब त वाक्कदेखि भइसक्यो नि त। ल है, अहिले त यतिको अलिअलि खुलेको पो, बिहान त अझै हुस्सु थियो। I hope घाम लाग्छ कि भन्ने आशमा छु। तर टिलिक्क अलिकति देखिरहेछ है, यस्तो छ। म चाहिँ यहाँ पानी त्यहाँ तल्लो तलमा भरियो नि त, त्यही भएर यहाँ पानी फर्काउनलाई आएको छु। लगायत हाम्रो किचनको हालत चाहिँ यस्तो भएको छ, यस्तो नाजुक भएको छ कि यहाँ देख्न सक्नुहुनेछ होइन, कार्पेट फाटेर यस्तो हालत भएको छ। कान्छी चाहिँ अब घर जान आँटेको छ नि त भोलि, अनि त्यहाँदेखि तँलाई घर जाने भनेर यहाँ मेरो किचनको कार्पेट फट्याउँछस् भनेको, मैले फट्याएको त नि, मैले आफै फाटेको। यहाँ म कति लड्यो भने त यहाँ अल्झेर लड्यो होला क्या। सो गाइस, अनि मैले चाहिँ यहाँ सफा बनाइसकेको छु यहाँ धोएर होइन। के को भन्दाखेरि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, के को हुन्छ र साथीहरू, फ्रिजको हो होइन। ए फ्रिजमा चाहिँ यसरी जमिन्छ हेर्नुहोस्, हाम्रो त हिउँ खेल्न कहीँ जानु पर्दैन, फ्रिजमै हिउँ भइहाल्छ। अनि चाहिँ मैले टक्कसँगले सफा बनाइसकेको छु है। अनि अब बजार जानुपर्ने छ, एकछिन सपिङ गर्नुपर्ने छ, अनि कार्पेट पनि लिएर आउने, यो नापेर अनि ट्याक्क पुछपाछ गरेर जाने हो होइन। ट्याक्कसँगले अनि कार्पेट लिएर आएर अब कान्छीको अलिकति सपिङ गर्नुपर्ने छ बजारमा होइन। अनि बजार जान्छौँ, सपिङ गर्छौँ, आउँछौँ, कार्पेट पनि लिएर आउँछौँ। आज म पुछपाछ गरिदिनु पऱ्यो, अनि त्यसको बादमा चाहिँ यो सुक्दै गर्छु नि त। अनि आयो ट्याक्क टुक्क लगायो, ट्याटक चुटुक भइहाल्छ होइन। ल गाइस, हामी चाहिँ यहाँ चस्मा किन्नु आएको होइन। यता हेर त, ट्राई गर त।
आफ्नो बिट भन्दैन, म त बिटलेस मात्रै गर्छु।
चस्मा किने अरे, चस्मा किन्न आएको, के गर्नु हेर्दा हेर्दा। यता हेर त,
अबै छ्यापो भन्नु।
सुहायो त।
कमेडी पो देख्नु।
अब उसले राम्रो देखाउँदा चाहिँ कमेडी जस्तो भयो अरे हो। खोले त, म ट्राई गर्छु। राम्रो पो लाग्यो तर अलिक यही रहेछ बरु, यस्तै ठिक हुन्छ हौ।
मैले भन्न खोजेको पनि त्यही हो क्या, उहाँलाई चारपाटे नै सुहाउँछ, गोलो त्यति खास राम्रो देखिँदैन।
अँ खै तैँले त, त्यो र यो कुन उयो छ, म ट्राई गर्छु।
डिफ्रेन्ट छ अलिक साइजमा,
यो चाहिँ अलिक कम्फर्टेबल होला हौ मलाई। यो अलिक सानो भयो जस्तो लाग्यो हो, यो अलिक सानो छ हौ यसको यो हो।
त्यस्तो सानो छ।
अन्त यो अलिक ठुलो जस्तो लाग्यो, किनभने अलिक टपक्क भएको छ क्या।
भन्नुपर्दा त सेम नै हो कि, तर यसमा फरक के छ भने नि, यहाँ स्प्रिङ छ होइन, त्यसमा स्प्रिङ छैन क्या।
अँ ए स्प्रिङ भएको चाहिँ राम्रो नि त है।
तपाईँ सानो भन्दा नि चिटिक्क साइजले चाहिँ सुहाउने हो क्या।
ल
यो चाहिँ सानो भयो मलाई।
यो चाहिँ ठिक छ, त्यो ठुलो भयो।
मलाई चाहिँ यो मन परेको है गाइस।
त्यो त यो त ठुलो भयो, अनि कुन चाहिँ सानो भयो भन्नुभएको?
यो चाहिँ ठिक्क छ भने क्या, चिटिक्क परेको साइज क्या।
यो चाहिँ ठिक्क छ।
यता हेर त, यत्तिको लु जिउनु हेर, जुन राम्रो घाम हेर घाम राम्रो भने जस्तो सबै मनपर्छ क्या।
त्यो त सबैलाई त्यस्तै हो।
यस्तोमा अलिक डह्रो भएको चाहिँ छैन, यस्तो यस्तोवाला।
यो एकछिन ल्याउनु त,
म त यस्तै, तर यस्तोवाला छैन।
यहाँ हेर्नु त, यतिसम्म फ्लेक्सिबल हुन्छ यो।
होइन, त्यो त फ्लेक्सिबल हुन्छ कि, तर यस्तोवाला चाहिँ छैन भनेको।
त्यो मोटो पिठो भन्दा दीर्घ डह्रो हो नि।
साथीहरू हामी चाहिँ बजार गएको थियौँ, अलिकति सपिङ गऱ्यौँ। अनि त्यहाँदेखि यहाँ चाहिँ छ सामान। यो चाहिँ मेरो ठुलो आमाको छोरी, मेरो दिदी जुनाको घरबाट आएको, धनकुटा बुदुकबाट। ल साग छ कि छैन भन्दै चाहिँ पठाइदिएन भनेको, साग पनि पठाइदिएछ होइन। तर ऊ चाहिँ फेरि काठमाडौँ छ नि साथीहरू, फेरि उसले चाहिँ खानु पाएको छ कि छैन उसको घरको खानेकुरा, म चाहिँ यहाँ खानु पाइराखेको छु। अनि के छ यहाँ त, ओहो ल आमा लु
लु
खनायो मलाई।
अब यही सुन्तला लगिदिनुपर्छ होला म चाहिँ घरमा।
मुला रहेछ हेर्नुहोस्, मुला पनि आमा छ भने त मुला पनि भनेको थिएँ, मुला पनि पठाइदिनु भएछ। अनि यहाँ छ अदुवा, अँ त्यहाँको अदुवा चाहिँ साह्रै राम्रो हुन्छ कि, हेर्नु न कति रहेछ अदुवा। सुन्तला एक कार्टुन फ्रेस, आमा
त घर लगिदिनुपर्छ कसैले।
सुन्तला। ल हेर्नुहोस् है साथीहरू, यत्रो यत्रो सुन्तला। यो चाहिँ दिदीहरूको घरकै हो कि। अनि यो अब उहाँहरूको चाहिँ बेचिहाल्नुहुन्छ नि त बोटमै, अनि पठाइदिइहाल्नु भएको रहेछ। धन्यवाद दाजुलाई, दिदीलाई, अनि आमालाई, बाबालाई, सबैजनालाई। आज चाहिँ बिहान कस्तो मौसम थियो, हुस्सु लागेर, तर अहिले चाहिँ घाम लागेर सुन्तला खाने जस्तै भएको छ। अब फेरि म त एकछिन बजार जानुपर्ने छ कि, खोलिदिइहालेको क्या, अनबक्सिङ गरिदिइहालेको। ल यो थन्के मन्के लगायो अब तिमीहरू चाहिँ। ल गाइस, मेरो सुन्तला चाहिँ मैले यहाँ घाममा राखेको, खानु पऱ्यो भनेर। यो सुन्तला खान पनि भ्याइएको छैन, यति बिजी भइयो, यति बिजी भइयो है। अनि अब चाहिँ फुलहरूमा पनि पानी लगाउनु पर्ने छ फेरि। हेर्नु न यो फुल चाहिँ के भएर मऱ्यो, देख्नुभयो यसरी हो,
Hello guys,
किरा परेर कुहिएर पो जाँदैछ।
hello guys,
अनि छोरीको न्यू लुक्स होइन, छोरी चाहिँ मोटाएको हो कि के भएर हो।
म चाहिँ भित्र मेरो प्रोजेक्ट वर्क कलर पेज बनाउँदैछु।
अघि चस्मा ल्याइदिएको क्या मैले। चस्मा त कतिवटा छ, तिनवटा भयो योसँग होइन, एउटा व्हाइट कलरको छ, एउटा ब्ल्याक एन्ड ग्रिन छ।
पिङ्क पिङ्क जस्तै छ तर रियली लाइट क्लियरवाला पिङ्क। तर त्यो चाहिँ अहिले मम्मीले लाउनुहुन्छ घरिघरि,
घरिघरि। अनि
पहिला पनि।
मैले चाहिँ अघि नै यो लिएर आएको थिएँ क्या, यहाँ हेर्नु न यस्तो छ होइन। यहाँ ओछ्याउनलाई चाहिँ यसो बस्नलाई हुन्छ भनेर यो लिएको। यो चाहिँ अलिकति लामो भइदिएछ होइन, ऊ तल ऊ अब काटिदिउँ कि यत्तिकै होस् भन्ने भयो क्या, के गरौँ के गरौँ भयो। अलिकति काट्नुपर्छ होला हौ, किनभने अलिकति लामो भयो नि त, कि यत्तिकै होस् कि भन्ने भयो। यत्तिकै होस् होला हौ, नकाट्नु पो पर्यो। काट्नु भनेर मात्रै कैँची लिएर आएको कि नकाट्नु पर्यो। अनि यो चाहिँ किचनमा लगाउनुलाई लिएर आएको कार्पेट, सस्तो मस्त कार्पेट लिएर आएको। यो चाहिँ किचनमा लगाउने हो। किचनको कार्पेट हेरिसक्नु भएको छैन साथीहरू। मेरो छोरीको चप्पल हेर न कति सफा छ है। थन्क्या मन्क्या लगाउनु पर्ने क्या, ढिलो भइसक्यो। यहाँ खानेकुराहरू बिग्रिजान्छ नि त फेरि अहिले फ्रिजमा। सो त्यही भएर अब चाहिँ म यहाँ कार्पेट लगाउँछु। कार्पेट लगाउने हो। अनि ट्याक्कसँगले मैले सुन्तला बाहिर सुकाइराखेको छु, तताइराखेको छु, सुकाएको होइन तताइराखेको छु होइन। अनि सुन्तला खाने हो, टक्क घाम लाग्दैछ नि त, पहिला चाहिँ यो लगाइहाल्नु पऱ्यो भनेर क्या, छापछुप गरिहाल्नु पर्ने छ, यो फ्रिजलाई राखिदिइहाल्नु पऱ्यो भनेर। सो गाइस म कार्पेट लगाउँछु ल। कलर चाहिँ यस्तो छ किचनको है। अनि टेप चाहिँ टालिएन किनभने मजाले बसिसकेको छैन नि त। अनि सो त्यही भएर यो लाइटले गर्दाखेरि कस्तो यहाँ चाहिँ देखेन मजाले है। अनि मैले चाहिँ ट्याक्कसँगले यो पनि फेर्नु पऱ्यो भनेर भनेको, तर यो चाहिँ अलिक राम्रो खालको क्वालिटीमा थिएन क्या, अलिक पातलो खालकोमा थियो। सो त्यही भएर यहाँ म चाहिँ पोचा लगाउँदैछु फेरि। यो तिनचोटि पुछिसकेको छ मैले किचन। ल गाइस, म चाहिँ यहाँ पानी लगाउनु जाँदैछु अहिले है। कति दिन भइसक्यो नि त पानी नलगाएको, हिजो पनि लगाउनु भ्याइएन। अनि अहिले चाहिँ म बारीतिर जाँदैछु पानी लगाउन। अर्जुनले लगाएर पनि हराभरा बनाइसक्यो, मल पनि लगाइसकेछ ऊ। जाँगर चाहिँ यत्तिको हुनुपर्छ। यहाँ चाहिँ म लगाउँदिनँ किनभने यो चाहिँ मैले हिजो भर्खर गोडेको छु नि त, अनि फेरि खादिन्छ अरे क्या गोड्नु बित्तिकै पानी लगायो भने। यता त्यो चिसो चिसै छ। अनि यिनीहरू चाहिँ हेर्नु न, सुखाराम भइसक्यो, सुखाराम भइसक्यो। अनि त्यही भएर पानी लगाउनु पर्ने हुन्छ। पानी चाहिँ आएर मैले खोलिसकेँ, यता लागिसकेछ यसरी। अनि यसमा चाहिँ म फिर्के लगाइदिउँ कि भन्दैछु क्या, त्यहाँ फिर्के जोडिराखेको छ नि त आलु र लसुनमा चाहिँ। यो पनि भिजाउनु मन पनि पो लाग्दैन हौ घरिघरि त। हेर्नु न यो र पर छ कि, तर पनि फेरि यिनीहरू अलिक राम्रो हेर्छु, अनि त्यही भएर फेरि भिजाउँ भिजाउँ लाग्छ, भिजाउनु त पर्यो होइन। अनि हाम्रो ड्रागन फ्रुटहरू चाहिँ यस्तो छ है, यहाँ एकपल्ट त मरेछ पनि। लसुन चाहिँ खतरा आएको छ। यो चाहिँ एउटै बारी कति देखाउनु होला है, हिजो पनि हेरेको आज पनि। म चाहिँ पानी लगाएर पनि आइसकेँ होइन। अनि रात पर्यो। अनि आज मैले यहाँ धनियाँ यस्तो मिठो बास्ना आइरहेछ। अनि यो चाहिँ के भन्दा फेरि प्याजको पत्ता होइन टिपेर ल्याएको छु। कान्छी मैयाले ल्याऊ है भन्दैछ अनि ल्याइदिएको छु साथीहरू। अब चाहिँ म फुलमा पानी लगाउँछु। रात पर्यो, छोटो दिन छ अहिले त है। यता गऱ्यो उता गऱ्यो त्यसै रात परिहाल्छ, के गर्नु गाह्रो छ जाडोमा। ल साथीहरू, अहिले चाहिँ मेरो सबै काम सकियो होइन। अब भात खान मात्रै बाँकी छ, अनि दोकान थुनेर गएर भात खान मात्रै बाँकी छ होइन। अनि यस्तो जाडो छ है, म चाहिँ फुलमा पानीहरू लगाएर आएको नि त अहिले। अनि यो भिडियो चाहिँ यहाँ एन्डिङ गरिदिनु पऱ्यो होइन, किनभने फेरि म बिर्सिन्छु नि त, बिर्सिने बानी छ। अनि म चाहिँ यस्तो बुन्दैछु है साथीहरू, के बुनेको भन्नुहुन्छ होला, यो चाहिँ छोप्ने हो, मुढेको छोप्ने बुन्ने हो होइन, मुढे पिराको छोप्ने बुन्दैछु म चाहिँ। यो अलिक कोही 9-10 वटा कतिवटा बुन्नुपर्ने अर्डर छ होइन, आएको छ, त्यही भएर म चाहिँ यहाँ बुन्दैछु साथीहरू। पैसा त कमाउनु पऱ्यो नि त जसरी पनि होइन। अनि यो चाहिँ खासमा ठुलो फुपूलाई अर्डर आएको, ठुलो फुपू चाहिँ नभ्याउनु हुनु भएर मलाई भन्नुभएको थियो नि त। अनि यसो बस बिहालो म चाहिँ बुन्दैछु साथीहरू। जाडोमा होइन दोकानमा यसो फ्री टाइममा बस्दै बुन्दै गर्दाखेरि हुन्छ होइन। मच्छर हेर्नु न सानो सानो छैन हौ। ल त गाइस, अब यहाँ धेरै बोल्नु पनि डिस्टर्ब हुन्छ, ढाइ ढाइ र ढुइ ढुइ होइन। सो अनि मेरो भिडियो के कस्तो लाग्दैछ तपाईँहरूलाई हेरेर कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यहाँ एन्डिङ गर्न चाहन्छु।
Bye bye, good night.